आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य जेन्टल लाओती सर। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
त्यसै गरिकन धेरैको प्रश्न छ क्या जेन्टल सर, उज्यालो नेपाल पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष कुलमान घिसिङ होइन, उहाँ त समर्थन मात्र गरेको भन्छ नि, वास्तविकता के रहेछ सर?
हजुर। होइन, अब उज्यालो नेपाल पार्टी भनेको त नेपालको 3 करोड जनताको पार्टी हो। त्यसो भएको हुनाले अध्यक्ष को भन्ने ठुलो कुरो होइन, तर उज्यालो नेपाल पार्टी कसको हो भन्दाखेरि 3 करोड जनताको हो। त्यसले गर्दाखेरि अध्यक्ष को कसो भन्ने कुराले फरक पार्दैन के।
तपाईँले आज चाहिँ खुलस्त गरिदिनुहोस् न, उज्यालो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष कुलमान घिसिङ सर हो कि अथवा कोही हुनुहुन्छ, को हुनुहुन्छ, प्रश्न पारिदिनुहोस् न आज।
प्रष्ट
जनताको धेरै प्रश्न आएको छ क्या यो।
कुरा वास्तवमा यो किन अध्यक्ष चाहिँ अब को के भन्ने प्रश्न आयो भन्ने म अचम्मित छु। अहिले उज्यालो नेपाल पार्टीको अध्यक्ष अनुप कुमार उपाध्याय नै हो। किन भन्दाखेरि हाम्रो विधानमा सरकारमा बस्यो भने पार्टीको पदाधिकारी बस्न नपाउने भन्ने विधानमा स्पष्ट उल्लेख छ। अर्को कुरा, कुलमान घिसिङ अहिले मन्त्री हुनुहुन्छ। भदौ 23-24 को जेनजी विद्रोह पछाडि स्वतन्त्रहरूको सरकार हो नि त। यो सरकारमा रहने एक त विधानले दिँदैन, अर्को कुरा स्वतन्त्रको सरकार भएको हुनाले अहिले उहाँले अब मन्त्रीमण्डलबाट राजीनामा दिएर आउनु पर्यो। नदिन्जेलसम्मको लागि अहिले हाम्रो पार्टीको अध्यक्ष भनेको अनुप कुमार उपाध्याय हो। अनुप कुमार उपाध्याय उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ। भोलि त्यो ठाउँमा अरू पनि हुनुहुन्छ, अरू पनि अध्यक्ष बन्छन्। तर यो प्रश्न चाहिँ किन आइराखेको भन्ने म अचम्मित छु के। तर के हो भन्दाखेरि उज्यालो नेपाल पार्टी कुलमान घिसिङको पनि हो, सारा 3 करोड जनताको पनि हो र हामी सबैको हो। त्यो भएको हुनाले यो पटक पटक प्रश्न आउने कुराहरू हुन्। यो चाहिँ किन आइराखेको छ त्यो चाहिँ मलाई जिज्ञासा भइरहेछ के।
कुलमान घिसिङ सर चाहिँ कुन पदमा हुनुहुन्छ त सर? त्यसो भए
मैले अघि भनिसकेँ, उज्यालो नेपाल पार्टीको विधानमा जस्तै भोलि प्रधानमन्त्री भयो भने, मन्त्री भयो भने पदाधिकारी या केन्द्रीय सदस्य बस्न मिल्दैन क्या, राजीनामा दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले उहाँ उज्यालो नेपाल पार्टीको शुभचिन्तक हुनुहुन्छ।
त सरकार छोडिसकेपछि कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको अध्यक्ष बन्छ त भन्ने प्रश्न आउँछ नि त यसो हुँदा।
त्यो 100% त्यो चाहिँ किन भन्दाखेरि उज्यालो नेपाल पार्टी बनाउनुभन्दा अगाडि उज्यालो नेपाल अभियान नै त कुलमान घिसिङले चलाएको हो नि त। त्यो उज्यालो नेपाल अभियानले उज्यालो नेपाल पार्टी बनाएर ल्याएका हुन्। त्यसो भएको नै अहिले चाहिँ विधानले पनि दिएन र अर्को कुरा चाहिँ स्वतन्त्र नागरिकहरूको मन्त्रीमण्डल रह्यो, त्यो कारणले पनि उहाँले हामीले अध्यक्ष बनाउन सकेनौँ। तर मन्त्री छोडेको खण्डमा यो पार्टीको अध्यक्ष हुने भनेको कुलमान घिसिङ नै हो, त्यो क्लियर हुँदा हुन्छ। र यो चाहिँ खालि के खालको चाहिँ यहाँ प्रश्नहरू आइरहेछ भन्दाखेरि खालि कुलमान घिसिङको मात्र पार्टी जस्तो, अनुप उपाध्यायको पार्टी जस्तो, त्यो खालको प्रश्नहरू उठिरहेछ क्या। त्यो होइन, समग्र नेपालका नागरिकहरू 3 करोड नागरिकहरूको पार्टी बनाउन खोजेको हो हामीले, त्यो क्लियर हुनु आवश्यक छ। त्यसले गर्दाखेरि यो प्रश्नलाई चाहिँ गर्नेहरूलाई चाहिँ यो सन्देश दिँदा हुन्छ।
भनेपछि यसरी बुझौँ, कुलमान घिसिङ सर चाहिँ यतिखेर सरकारमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ होइन, उहाँले पद त्याग गरिसकेपछि उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष बन्नुहुन्छ।
हो,
अनि अहिलेको अनुप उपाध्याय भन्दै हुनुहुन्छ अध्यक्षज्यू चाहिँ कुन पदमा रहन्छ?
हजुर, अध्यक्ष नै हो, उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ अहिले।
उपाध्यक्षमा रहनु,
अब उहाँको ठाउँमा भोलि कुलमान घिसिङ आइसकेपछि उहाँलाई सम्मानजनक ठाउँमा उहाँलाई व्यवस्थापन हामी गर्छौँ,
कहीँ न कहीँ व्यवस्थापन गर्नुहुन्छ।
कहीँ कहीँ व्यवस्थापन हुन्छ,
भनेपछि जनताहरूको प्रश्नको उत्तर यही हो।
क्लियर हो। तर के हो भन्दाखेरि कुलमान घिसिङको पनि पार्टी बन्छ, यो उज्यालो नेपाल पार्टी हो, अनुप कुमार उपाध्यायको पनि हो र सारा 3 करोड जनताको पनि पार्टी हो। त्यसो बुझ्नुपर्छ।
मेरो हल्का सम्बन्धीले पनि प्रश्न गरिराख्नुहुन्छ नि एमसिसी सम्बन्धी, के रहेछ सर, प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, मूल कुरा चाहिँ एमसिसी को बारेमा त मैले धेरै नै बोलिसकेको जस्तो लाग्छ। एमसिसी भनेको एउटा प्रोजेक्ट हो, एउटा अनुदान हो। यो एमसिसी चाहिँ अर्थ मन्त्रालयसँग सम्बन्धित हो, होइन, त्यो ऊर्जासँग सम्बन्धित होइन, होइन। यो अमेरिकाले अनुदान दिएको हो। यो बारेमा धेरै प्रश्नहरू किन उठाइराख्नु भएको छ, म अचम्मित छु। किन भन्दाखेरि एमसिसी भनेको हिजो देउवाको पालामा, केपी ओलीको पालामा, प्रचण्डको पालामा एमाले, काङ्ग्रेस, माओवादी लगायत सबै त्यो सदनमा रहेका सांसदहरूले पास गरेको प्रोजेक्ट हो, सहमति गरेरै पास गरेको प्रोजेक्ट हो। त्यो प्रोजेक्टलाई अब जुन रूपमा चाहिँ कुलमान घिसिङको नाम लिएर चाहिँ जो अहिले प्रश्न उतारिरहेछ नि, त्यो गलत हो। उहाँ त एउटा विद्युत प्राधिकरण निर्देशक न हो, अर्थ मन्त्रालयसँग जोडिया छ एमसीसी, अनि ऊर्जा मन्त्रालय अन्तर्गत रहेको विद्युत प्राधिकरणको निर्देशकले प्रश्न गर्दाखेरि यो चाहिँ त्यो बुझ्नेलाई पनि क्या नागरिकता बुझ्छ नि त, त्यो अचम्मित क्या, त्यो अचम्मित कुरा हो प्रश्न क्या।
तर उहाँको नाम चाहिँ किन बारम्बार आइरहेछ त सर?
त्यो जसले प्रश्न उठायो त्यो एमसीसी कसरी पास भयो भन्ने कुरा चाहिँ थाहा छैन होला भन्ने लाग्छ क्या। यति थाहा नहुने कुरा के अरे लिडरले भोलि देशको कसरी नेतृत्व गर्न सक्छ? म त प्रश्न उठाइरहेको छु क्या। यो चाहिँ एमसीसी सदनले पास गरेको, त्यो पनि दुई तिहाईले, दुई तिहाईभन्दा बढीले, त्यो पनि सहमति गरेर होइन। अनि त्यो जो एमसीसी पास गर्ने दल र नेताहरूले चाहिँ गाली नगर्ने, त्यो पास गर्ने त काङ्ग्रेस एमाले माओवादी हो नि त, त्यो पार्टीका सांसदहरू हो नि त, अनि उनीहरूले चाहिँ किन प्रश्न नगरे क्या? अनि एउटा के अरे जागिरेलाई, एउटा के अरे प्रशासकलाई अनि गाली गर्दा यो अचम्मित कुरा होइन र? कर्मचारी भनेको त त्यो सरकारको कारिन्दा हो क्या, सरकारले अराएको काम गर्ने, काम गरेन भने त राजीनामा दिनु पर्यो नि त। त्यसो भएको हुनाले प्रशासकले कहिले पनि त्यो योजनाहरू पास गर्दैन क्या, ऐन कानुनहरू पास गर्दैन क्या। त्यो ऐन कानुन योजना पास गर्नेको सदन हो, सदनले पास गरेको। त्यो सदनमा को थियो? त्यो सदनमा हुनेहरूले गाली गर्ने हो क्या त्यो एमसिसीको बारेमा चाहिँ, यदि एमसिसी राष्ट्रघाती हो भने। तर नबुझी, अध्ययन नगरी, अर्थात् बुझी बुझी, मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ एउटा ट्रोलको रूपमा या आफू चाहिँ के अरे अरूले गाली गरेर आफू हाई हुन किसिमले चाहिँ यो प्रश्न आएको हो कि। तर यस्तो खालको जो एमसिसीको अहिले जो प्रश्नहरू उठेको छ, यो खालको प्रश्नले चाहिँ जसले प्रश्न गरिरहेको छ उहाँलाई गिराउँछ क्या। किन यो त समग्र 3 करोड नेपाली जनता त अबुझ छैन नि त, अहिले उहाँले बुझिसकेका छ नि त, उहाँ त अध्ययन गर्छ नि त। त्यसले गर्दाखेरि यदि एमसिसी पास गर्नेहरूलाई गाली गर्ने हो भने काङ्ग्रेस एमाले माओवादीले गाली गर्नु पर्यो, ती पार्टीका र ती पार्टीबाट जो जो उम्मेदवार हुनुहुन्थ्यो सदनमा, जो जो सांसद हुनुहुन्थ्यो त्यो सांसदहरूले प्रश्न उठाउनु पर्यो नि त। त्यो बेलाको प्रधानमन्त्रीले प्रश्न उठाउनु पर्यो नि त, त्यो बेलाको अर्थमन्त्रीलाई प्रश्न गर्नु पर्यो नि त। त्यो बेलाको अर्थमन्त्री ज्ञानबहादुर कार्की होइन, उहाँले सही गरे होइन, त्यो कुरा नल्याउने। अनि जो उदाउँदै गरेको देशले उज्यालो बनाउनुपर्छ, देशले समृद्धितिर लानुपर्छ, सामाजिक न्यायतिर उन्मुख गराउनुपर्छ, सुशासनको कुरा उठाउने पार्टी र अहिलेको जो दक्ष अहिले यो मन्त्रीमण्डलमा अहिले कुलमान घिसिङले सबैभन्दा राम्रो काम गरिराख्नु भएको छ नि त। राम्रो काम गर्नेले गाली गर्दाखेरि त्यो आफैलाई त्यो आलोचित हुने काम होइन र, कुरा होइन र, यो प्रश्न होइन र।
त्यसो भए जेन्टल सर, तपाईँ उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, एमसिसी सम्बन्धी तपाईँको धारणा के छ त?
हजुर,
केन्द्रीय सदस्यको नाताले ठ्याक्कै भनिदिनुहोस् त।
एमसिसीको बारेमा समय दिनु नै बर्बाद कुरा हो क्या। किन भन्दाखेरि यो त पहिले पास भइसकेर पनि लागू भइसकेको कुराहरू हो। यो बेला हामीले प्रश्न उठाउँदाखेरि हुन्छ? हुँदै हुँदैन नि। त्यो पास भएर पनि लागू भइसक्यो, अनि अहिले प्रश्न गरेर के यो प्रश्न के उत्तर दिइराख्ने कुराहरू र यो भनेको समय बर्बाद गर्नु मात्र हो। त्यसले गर्दा यो एमसीको बारेमा मलाई खासै उ छैन क्या, बोल्ने हुने छैन।
जेन्टल सर, त्यसै गरिकन तपाईँमाथि पनि प्रश्न आएको छन् क्या, हाम्रो जेन्टल सरले पहिचानको मुद्दा चाहिँ छोड्यो होइन, कुनै समयमा कालो मौसम पनि दलेको थियौँ भन्ने पनि धेरै सोसियल मिडियामा आइरहेछ नि त, तपाईँले पनि देखिराख्नु भएको छ होइन?
हजुर,
के भन्न चाहनुहुन्छ उहाँ साथीहरूलाई?
पहिचानको मुद्दा छोडेको होइन, पहिचानको मुद्दालाई झन स्थापित गर्नको लागि हामीले उज्यालो नेपाल पार्टी बनाएको हो। उज्यालो नेपाल पार्टीको मुद्दा विचारहरू भनेका, उठाएको मुद्दाहरू भनेको नेपालमा जति पनि समस्याहरू छन् ती समस्याहरूलाई हल गर्नको लागि बनेको पार्टी हो। नेपालमा पहिचानको मुद्दा छ, वर्गीय मुद्दा छ, लैङ्गिक मुद्दा छ, विभेदको मुद्दाहरू छ, होइन, कुराहरू छन्, विकास र समृद्धिका कुराहरू छन्। यी सबै कुराहरूलाई, यी सबै समस्याहरूलाई हल गर्नको लागि पार्टी भएको हुनाले हामी सडकमा दर्जनौँ वर्ष हामीले चाहिँ आन्दोलन गऱ्यौँ, तर अब हामी सडकबाट होइन सदनबाट पनि हाम्रो मुद्दाहरूलाई उठाउनको लागि र मुद्दाहरूलाई स्थापित गर्नको लागि सडकबाट मात्र नहुने भयो, सडक र सदनबाटै हाम्रो मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको लागि उज्यालो नेपाल पार्टी बनाएको हो। त्यो क्लियर हुनुपर्छ। हाम्रो हिजो अब सडक आन्दोलन गरेका थियौँ भने अब सदनबाटै पनि उठाउने हाम्रो मुद्दाहरूलाई, होइन, किन सडकले मात्र पुगेन, सदनबाट बोल्ने मान्छे फेरि भइँदैन। त्यसै गर्दा सडकमा पनि थियौँ हिजो, अब हामी सदनबाट पनि हामी आवाज उठाउँछौँ। त्यसले गर्दा अब झन् हाम्रो मुद्दाले स्थापित गर्नको लागि चाहिँ यो बाटो रोजेको हो। यो अहिले हामीले यो कार्यनीति रणनीति मात्र चेन्ज गरेको हो।
उज्यालो नेपालको मेन एजेन्डा चाहिँ के हो, एउटा प्रमुख भनिदिनु पर्यो तपाईँले।
मेन एजेन्डा भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हो।
सुशासन भनेको के हो? कानुनको शासन। अहिले भ्रष्टाचारले चाहिँ देश लिप्त भएको छ, दलदलमा फसेको छ।
सर त्यसो भए फागुन 21 गते निर्वाचन हुन्छ सर?
सुशासन ल्याउनु पर्यो।
फागुन 21 गते।
फाल्गुन 21 गते चुनाव हुनुपर्छ र पुरानाले होइन, नयाँ विचारधारा बोकेको नयाँ दलहरूलाई जिताएर यो देशलाई निकास दिनुपर्छ।
अब जाँदा जाँदै लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा भन्नुभएका तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ जेन्डा सर?
मैले त भन्दै आएको छु, अब यो देश बनेन भनेर कराउने मात्र होइन, देशले जित्ने खालको, जिताउने खालको, देश बनाउने खालको पार्टी र नेताले जिताउनु पर्यो। त्यसको लागि हामीले हिजो नेताले मात्र गाली गऱ्यौँ, हिजोका पुराना पार्टीलाई मात्र गाली गऱ्यौँ, तर अब जनता पनि सुध्रिनुपर्छ, नागरिक, नेपाली नागरिकहरू अब सुध्रिनुपर्छ। अनि त्यही देश बर्बाद गर्नेले जिताउँदै आउने, जहिले होइन, जहिले जिताएको छ जिताएको छ, काम के गरेको छैन, अनि नागरिक चाहिँ जो भोट ल्याउँछ ऊ चाहिँ परिवर्तन नहुने। त्यसले गर्दाखेरि समग्र देश विदेशमा रहेका आम नेपाली नागरिकहरू अब सचेत हुनुपर्छ। नयाँ र नयाँ भिजन बोकेका दक्ष र क्षमतावान र इमान्दारलाई जिताएर यो देशलाई समृद्धितिर र विकास उन्मुखतिर चाहिँ बनाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि चाहिँ त्यो खालको नेता र नेतृत्वहरूलाई जिताउनको लागि, नयाँहरूलाई जिताउनको लागि, नयाँ के अरे उम्मेदवारहरूलाई जिताउनको लागि अब सबै हामी एक हुनुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा मात्र अब देश बन्नेवाला छ। तर फेरि पनि पुरानै पार्टी, पुरानै चुनाव चिन्हमा भोट दिइराख्ने हो भने देश बन्दैन। देश बनाउने हो भने हामी सबै मिल्नुपर्छ। मिल्नको लागि चाहिँ हामी एउटै होइन, एउटै चुनावी मोर्चामा, मैले त भन्दै आएको छु, उज्यालो नेपाल पार्टी मात्र होइन, श्रम संस्कृति पार्टी, रासपादेखि लिएर हरेक होइन, बालेन, कुलमान होइन, हर्क साम्पाङ सबै मिलेर यो देशमा पुरानालाई ध्वस्त गरेर नयाँहरू उदाउनुपर्छ। त्यसो हुँदाखेरि मात्र यहाँ देशको भ्रष्टाचारीहरूलाई तह लाउन सकिन्छ, देशले सुशासनतिर, सामाजिक न्यायतिर लान सक्छौँ भन्ने कुराहरू राख्न चाहन्छु।
अन्तिममा जेन्डा सर, फागुन 21 गते निर्वाचन भएको खण्डमा होइन, उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य जेन्टल लाओती, हाम्रो जेन्टल लाओती सर चाहिँ कुन ठाउँबाट चाहिँ तपाईँ उठ्दै हुनुहुन्छ, यो विषयमा पनि जानकारी दिनुहोस् न।
अहिले एकदम पार्टीमा छलफल चलिरहेको छ र मेरो क्षेत्र त अब धरान सुनसरी क्षेत्र नम्बर 1 हो होइन। अब म यहीँ बसेको छु, मैले यहीँ सामाजिक काम गरिराखेको छु होइन। त्यो भएको हिसाबले मेरो पनि सशक्त उम्मेदवारी हुन्छ होइन, त्यसको लागि म छलफलमा छु।
कहाँबाट हुन्छ सर, सुटुक्क भनिदिनु पर्यो।
म उठेँ भने म क्षेत्र नम्बर 1 सुनसरीबाटै म उठ्छु, 1 नम्बरबाट प्रत्यक्ष यो के अरे प्रतिनिधि सभाको चुनावमा मेरो घोषणा त अब हुन्छ नै,
एक नम्बरबाटै तपाईँको घोषणा भयो यही क्षेत्र नम्बर 1बाटै?
गर्दा उठ्दा म यहीँबाट उठ्ने हो, ढुक्क हुँदा हुन्छ।
ढुक्क रहनुहोस्।
किन भन्दाखेरि यो क्षेत्रलाई बनाउनको लागि हिजो जतिले गरे र त्योभन्दा अझ राम्रो गर्नको लागि मेरो उम्मेदवारी खडा हुन्छ।